हेलो गुड मर्निङ साथीहरू, नमस्कार। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म नि हल्का टाउको दुखिरहेको छ, नुहाएर आएको। अनि हिजो बाँस बोकेकोले चाहिँ खुट्टा पनि दुखिरहेको छ। स्कुल जाँदैछु, मौसम यस्तो छ, सबै यस्तो छ, केपी बाटिसके जस्तो छ यार, घामै लाग्दैन। केपी बाला फकाउनु बेला भएको नि। अनि केटाहरू दुईजना छ है, यो कप्टी गरेर अगाडि अगाडि गइरहेछन् क्या म्यासेल चोरहरू, उता अगाडि अगाडि गइरहेछन्। म ऊ त्यहाँ छ, म पनि जाँदैछु होइन, एक्लै छु अहिले। उता अब केटाहरू भेटेर सँगै जानुपर्छ। अनि पानी पनि आइरहेछ क्या हल्का हल्का। त्यसो। ओइ मुचस केटाहरू, हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? म चाहिँ स्कुलबाट फर्किँदैछु, एक्लै छु, गाडी नै आएको छैन। मौसम यस्तो छ, गएर चाहिँ के काम छ थाहा छैन, गाडी नै आएको छैन होइन, आएन रोकेको छुइनँ क्या मैले। त्यो लाली गुराँस प्लस रेड के भन्छ यसलाई। अनि एक्लै छु, पढ्दा पढ्दा लास्टै थाकेको छ आजको, धेरै खाजा पनि खाइयो, भोक नै लागिरहेको छ। खाजा भन्दा नि दुई तिनवटा डिउ खायो क्या, त्यही डिउले गर्दा नै लास्ट भोक लाग्यो। दुई डिउ त दुई तिनचोटि मुतेपछि गइहाल्छ नि त। एक्लै हिँड्दैछु, गाडी साडी आएको छैन होइन। अस्ति टिप्पर पल्टेको ठाउँतिर आइपुग्नु लागिसक्यो म। मसँग फुल र यो लुगा छ। गर्मी गर्मी म चाहिँ आधी बाटो जति आइसक्यो, अझै बाँकी छ 1 किलोमिटर जति। अनि उता छ कि ग्याङ आउँदो रहेछ नि, बोलाएर लिएर आएको। पुरै चिसो छ झन् चाहिँ, तर मलाई गर्मी भइरहेछ, भोक पनि लागिरहेछ। किताब पनि धेरै छन्। लाउरे हिँड केटा हिँड, हिँड्दैछ। त्यो अब गएर बाख्रा चराउन जानुपर्छ होला त्यस्तो लागिरहेछ। अनि आज भिडियो छोटो हुन्छ कि, अब पारीको बिहा चाहिँ अझै सिद्धेको छैन, हिँड्दैछु हिँड्नु त गलिरहेको छु, त्यही नै आएको छैन। हिँड्नु हिँड, कुद, अघि अघि हिँड, हिँड्छ नि केटाहरू। हेलो साथी हो, म चाहिँ घर आइपुगेर नि बिस्कुट र चिया खाएर हिजोको ठाउँमा बाँस लिन जाँदैछु। अनि त्यहाँ परतिर भाइ जान्छु भनेर मात्रै हिँडेको, नत्र म जाँदैन थिएँ, बाँस चढाउन जान्थेँ। अनि घाम डुबिसकेको आज केपी शर्मा ओली अलिकति खुसी भएको देखेको छ। केपी ओलीको किडनी झिकेर घाममा लगाएर टाँस दिनुपर्ने बेला घामै लाग्दैन होइन। बाँस लिन जाँदैछु। अनि चिया यहाँ भाइ छ, भाइसँग जाने लाएर बाटो बिर्सेछु। त्यही हो, तल हो टावर छेउमा, अहिले भर्खर यहीँ छु। अब त्यही 1 घन्टातिर घर फर्किसक्छु होला। समय बितेको थाहै भएन। त्यो चाइनिजले एउटा भिडियो भाइरल भएको छ टिकटकमा, चाइनिजले त्यो के अरे ए साथी तिमी कहाँ छौ भन न वाला गीत गाएको, खतरा लागेको छ त्यो। हामी त्यस्तो गीत गाउन सक्दैन, चाइनिज भएर नेपाली गीत गाइदिन्छ। कान दुखिरहेको छ तुर्लुङ तुर्लुङ हिँडेर। त्यो हेरिदिँदै गर्नुलाई सब्सक्राइब गर्नु पऱ्यो होइन, अनि भिडियो लाइक गरिदिनु पऱ्यो। सर्ट भिडियो चाहिँ खतरै मोनिटाइज हुन्छ मेरो, लङ भिडियो चाहिँ अहिले मोनिटाइज भएको छैन। अनि म एक्लै जाँदैछु बाँस लिन चाहिँ। अनि यिनीहरूको बोका बिरामी भएछ, त्यो एकछिन बसेर हेरेँ, काट्ने जस्तो कुरा गर्नुहुन्छ के गर्छ थाहा भएन। अनि अब म बाँस लिएर फर्किन्छु छिटो गरेर, अब कोही बेला काटिहाल्छ नि त होइन।
चढाइदिनु पऱ्यो। अस्ति पनि बिरामी भएर एउटा मरेको कि हिजो अस्ति भर्खरै, त्यस्तै रोग छ, थरथर काम्ने त्यस्तो त्यस्तै। त्यही भएर रोगको होइन, त्यो के भए के लायो उयो खायो के खायो जस्तो छ, त्यस्तै त्यस्तै के होला। अब झुक्रिरहेछ, घाँसहरूमा के के पर्नु सक्छ नि त होइन। म चाहिँ बाँस एक्लै लिने हिँड्दैछु, त्यो खुट्टा दुखेको अनि सन्चो हुन्छ। अब हिजो पनि सोचेको थिएन मैले यो घारीबाट बाँस निकाल्छु भनेर, आज त सक्छु होला जस्तो लाग्यो। तर त्यहाँनिर त्यहाँ ए त्यहाँनिर छ, मलाई याद भयो। पेट्रोलै गनाएर हातमा उयो लगाएको के अरे त्यो उसमा लगाएको रहेछ अठ्याएको त। कस्तो कान दुखिरहेको छ, जुत्ता नि फुवा। जुत्ता फुवा भइसक्यो। ओह्रालो त कुदियो मैले, उकालो बाँस बोकेर कुदेछ भने त मरिजाउँ। त्यही म ट्राई गर्छु कुद्दा फेरि क्या, फेरि उकालो पनि यो बाँस एउटा चाहिँ ऊ तल छ लामुजी। आहा कति मर्छ। एउटा ऊ तल छ। यहाँको त मैले हिजै लगेको यार, कस्तो यादै नभएको त के हो? हावा भइहाल्यो नि। यसको चाहिँ यस्तो टावर हो, यस्तो काटेको रहेछ, माथि गएर गोठमा खुकुरी ल्याएर काट्ने। मेरो त पुरै काँध दुखेको रहेछ, थाहै थिएन। अनि ढाडमा बोक्दैछु क्या काँध दुखेकोले गर्दा। त्यहाँ लगभग आज चाहिँ यति यति नै काम गर्छु, सक्दिनँ, काँध दुखेको रहेछ पुरै। अहिले बाँस बोक्दा ठाउँ।